वीर हस्पिटल होइन र?
हो, वीर हस्पिटल।
हो त वीर हस्पिटलको पो
तिमीहरूले किताबमा पढ्ने वीर हस्पिटल।
खुब नाम सुनेको थिएँ कि
ए धरहरा आइयो अगाडि,
यो धरहरा हो यो।
खै कहाँ गयो?
ए अगाडि
हो।
त्यहाँ मुनि हाइनकट र अन्डरग्राउन्ड पार्किङ बनाएको छ डबल।
हो
त्यही त बनाउँदैछ, जान देखाइन अहिले।
यता गयो यार,
ए धरहरा।
फोटो खिच्न नि पाएन। यतै छ कि यहाँबाट?
यता यतै। पहिला तैँले कसरी बनाएको होला है?
त्यो उसको फोटो खिच्नु न।
प्रतीक्षालाई यस्तो पनि राम्रो बनाइदिएछ अहिले त यहाँ बाहिर। तेल लाउनु बाँकी रहेछ।
पाएन।
यतातिर आउँदाखेरि जलवासा मोमो खानु मन लाग्यो भने ऊ त्यो उसको गल्ली पछाडि केएफसीको पछाडिपट्टि।
कुरा चलेछ।
सञ्चय कोष यहाँ रहेछ,
सञ्चयको
काठमाडौँ मल र सञ्चय कोष।
पुरै यो त भङ्गार भइसक्यो, माथि सबै कम्प्लेक्स उस्तै छ।
यहाँ सबै हिँडेर जाने हो त्यसो।
हो यता भित्रपट्टि कता खाएको थियो मोमो एकचोटि।
बसन्तपुर यतै त हो। यो न्यु रोड भयो,
पहिला पहिला हामीले के बजारहरू त भित्रपट्टिको न्यु रोडमा हुन्थ्यो नि, पहिला पहिला विशाल बजार,
विशाल बजार यहीँ छ।
दरबार हाई स्कुल पनि देख्छ नि ठ्याक्कै।
राजा पढेको ठाउँ।
होइन। ओइ त्यो घोडा बाहिर निस्किन थालेछ कि?
कहाँ बाहिर निक्ल्यो त्यही उनीहरू
ओइ निस्कियो कि?
मोबाइल
नगर के
बाहिर ल्याएको।
नमस्ते, निस्क्यो खालको बाहिर।
यहाँ पनि राम्रो बनाएको हुन्छ। यो वीर हस्पिटलको क्षेत्र
धुर्मुसेले पेन्ट गरिदिएको त होला नि होइन?
अर्को बनाएको छ नि पुरानो वीर हस्पिटल होइन।
राजा पढे स्कुल कि के भन्थ्यो के अरे यो
राजा पढ्न त पढ्यो होला नि, तर खास यो
अनि साइबरमा ओ
भानु
उसले बनाएको हो क्या।
साइबर ब्युरो पनि छ, अनुसन्धान गर्ने।
खासमा यो राणाहरूले आफ्नो बच्चा बच्ची पढाउनलाई बनाएको।
चन्द्र शमशेरको पालामा हो बनेको।
चन्द्र शमशेरभन्दा त अगाडि हो क्या यो त। जङ्गबहादुर राणा उहाँ के अरे बेलायत भ्रमण गरेर आएपछि बनाएको भन्थे यो।
हो रुद्राक्षको बोर्ड लगाएर रहेछ माथि।
राजा हो जाँदाखेरि
अहिले त्यो दरबार हाई स्कुलमा त सबै पढ्नु पाउला नि।
पाउँछ।
पहिला पहिला राणा मात्रै पढ्थ्यो के अरे
हामी पनि पाउँछौँ।
अहिले त छैन क्या हो, उ त यसमा छ र?
है।
स्कुल छैन, नाम मात्रै हो दरबार हाई स्कुल।
अहिले त नाम मात्रै हो।
हेलो,
अहिले के के प्रयोजनमा यो गरे हो नि यो?
त्यही त काठमाडौँले अँ सिसिनु कहाँ चाहिँ गएको कि?
रहेछ नि हो स्काई टावरमा, ग्लास टावर।
स्काई टावर त्यही हो। हो त्यो अहिले त खै मान्छे क्या आएन, त्यो पनि बन्द रहेछ कि
बन्द गरिसक्यो
हो, बन्द गरिसक्यो।
बालनले, बन्द गरिदियो।
त्यही त मान्छे देखेको छैन।
त्यसले के एउटा काम गर्छु भनेर एउटा कुरा गरेर आएछ क्या त्यसले,
हजुर
एउटा काम गर्छु भनेर एउटा काम गरेछ।
अँ
गलत प्रयोजनमा उ गर्यो।
त्यो पछाडि कसैले आफै गर्छ।
ए त्यही त मान्छे देखेको छैन त्यही त। भनेपछि सकियो अब त्यो।
बालेनले चाहिँ हाम्रो हिस्टोरिकल उसहरूलाई बचाउनु पर्छ भन्ने उ छ त्यसको।
हिस्टोरीलाई अनि पुरानो नामहरूको नाम भएकोलाई अनि बदल्नु नबदल्ने भनेर।
के अँ
बालनले जतिसुकै खाए पनि कसैले केही भन्नेवाला छैनन् अब। त्यसले पनि माछा हालेको कि आएर हालेको
बालेनले अझै अर्को चुनाव पनि जित्न सक्छ कि।
यही बुझ्छ। रविलाई पनि पत्ता हो, पत्रकार भन्ने बित्तिकै त हुन्छ।
के जाने होला।
जाने पनि कामै ठाउँ कि त्यो बोल्न जानेका हुन्छ नि।
मसले टुप्लुक्क
हो।
नानी केही सपिङ गर्ने होइन हो, काठमाडौँ केही सम्झना लाने होइन।
सपिङ मल उतै त छ नि, कान्तिपुर मल छ, बिजी मल छ त्यहीँ।
काठमाडौँबाट लाने त त्यही गुटपाक हो क्या।
रोसे महल
हजुरले गरिदिनु भयो भने खाना बनाइदिएर आउँछ होला।
एक घन्टा गुटपा किन्नलाई के गाह्रो हो?
भयो ल हिँड्नु धेरै।
पहिला भेट्ने काठमाडौँ सपिङ गर्ने भने त गुटपा गरेर भन्ने मलाई सजिलो भयो। हुन्छ, एक घन्टा गुटपा किन्नलाई।
होइन, मैले भनेको छैन, मैले अरू भन्छु नि त।
मैले के अरे
ठमेलभित्र।
त्यो विकासको लागि बनाएको
बिहा खानाको लागि बनाएको।
यो चाहिँ ठ्याक्कै तपाईँ ठमेलतिर जे ठाउँ गेटमा अहिले बन्दै गरेको एउटा टावर हेर्नु है, त्यो टावर भनेको उपेन्द्र महतोको हो।
हजुर ए
त्यो पनि सस्तो रेटमा चाहिँ 49 वर्षको लागि सरकारी जग्गा भाडा दिएर। यही त हो नि मैले भनेको, दुई तल होइन ठाउँ जाने, यही हो त्यहाँ त्यसमा
यहीँबाट
ठमेल यही त हो, यता दाहिने देब्रे कुन चाहिँ पल्लो उयो बन्द गरेको,
होइन, उतै हो त्यो बन्द गरेको ठ्याक्कै चोकको अहिले हेर्नु है, चोकको ठ्याक्कै जाने बेला देब्रे अहिले होटल बन्दै, होटल या टावर बनाउँदैछ त्यहाँ के गर्नु,
म यहाँ यस्तो
उयो सिङ्गल अग्लो,
यही हो यही।
के हो
उयो अगाडि अगाडि सिङ्गल छ
यो चाहिँ नेपाल सरकारको जग्गामा भाडा बनाएको, भाडामा त्यो पनि 39 वर्ष हो कि 101 वर्ष लाग्यो यो रेस्टुरेन्ट खोलाएको। यस्तो मुटुमा जग्गा
यस्तो मुटुको जग्गा। अनि
एकदम सस्तो भाडा दरमा 100 वर्षलाई लिजमा दियो, एक वर्ष 100 वर्षलाई पाएपछि
ल 100 वर्षलाई पाएपछि सिद्धिहाल्यो नि हौ, त्यो सिसै सिसाको
अहिले बनाउँदैछ यो।
हो यो।
फोटो खिच्न।
तर पहिलाको तुलनामा हेर्न लायक त भएको छ नि त,
होइन, पहिलाको भन्दा धेरै सफा,
सरसफाइ के।
सरसफाइ त एकदम नयाँ, कति कचडा हुन्थ्यो है,
सरसफाइ धेरै भयो।
के।
जम्मै बेच्ने फोहोरै फोहोर, प्लास्टिक प्लास्टिक, मुमफली बेचेर फालेर
एउटा ठेला देखिएन है।
छैन कि सब हटाइदियो।
देखिएन नि अहिले।
यहाँका ठेलामा काम गर्ने जति जम्मै दुबई पुगे, मकै पोल्ने। त्यही भएर त मान्छे कम भएको नि। यो फुटपाथ व्यवसायले पनि हजारौँ मान्छे थिए, त्यसले मार्केटलाई चाहिँ चहलपहल बनाउँथ्यो कि। जस्तै बजार अन्तर हाट बजार भनेको त्यो कन्सेप्ट त्यही हो।
फेरि पुलिहालेको कोइराला।
तपाईँको नानी दिएको कता गयो? हिजो फोन गर्दा तिमीले फुल कता छ भन्नुभएको थियो नि।
तिमी जस्तै रहेछ हेर त, तिमी जस्तै रहेछ त्यो नानी, सेम तिमी जस्तै
कुन भन
कोष भवन।
हाम्रो पालामा गीत थियो नि होइन, जाउन ठमेल भन्ने गीत।
जाउन ठमेल काठमाडौँमा नौतले धरहरा।
ए यहाँ जम्मै अफगानी पाकिस्तानीहरू जम्मै भरिसक्यो, चाइनिज व्यापार फेरि चाइनिजहरू बोल्छ यहाँ दोकानहरू खोलेर। ए ल्याङ्ग्वेजहरू पनि चाइनिज भाषाले लेखेको,
खोइ
नेपाल हो तर चाइनिज भाषाले लेखेको पुरै।
मलाई त फोटो खिच्न
जोङजु
के गरेको छ? के लेखेको छ त्यहाँ?
जोङजु सुचाङ
साँगुरो चाहिँ साँगुरो ठाउँ हो कि यो?
अब यो ठमेल बजार है यस्तो
हाम्रो वडा अध्यक्ष बस्ने होटल यही हो। के अरे दलवार सर, हाम्रो वडा अध्यक्ष बस्ने होटल यही हो क्या।
हजुर। ए ठमेलमा यो बसेको त्यतिखेर?
हो। छाया यो अस्ट्रेलिया उता बायोमेट्रिक गरेर नि यहीँ गर्छ, छाया सेन्टर भन्ने भिएचएफ।
पासपोर्टहरू
भाइलाई भर्खर पठाएर
उहीँभित्र ब्याङ्किङ पैसा निस्केको अब बाहिर।
अमृत साइन्स क्याम्पस। यिनीहरूलाई दलवार सर के काम।
हजुर। सरस्वती बहुमुखी क्याम्पस। 16 खुट्टाको ओह्रालो भन्ने यही हो नि त।
16 खुट्टाले घर बनाएको भन्ने यही त हो। अहिले अलि उता साह्रो छ। 16 खुट्टा भनेको 16वटै खुट्टा छ।
त्यही त्यसरी यो सोह्र खुट्टी भनेको यहाँ?
त्यसरी सोह्र यो 16वटै खुट्टा
ए यो ए
के भएको?
16 खुट्टे भनेको 16वटा खुट्टा उभ्याएर त्यो मन्दिर जस्तो बनाएको, मन्दिर भनेको घर भन्छ।
हैछ हैछ
16 खुट्टे भनेको
ए यही हो सर त्यो भन्ने।
हैछ हो, मलाई थाहा थिएन त्यो
16वटा खुट्टा रे अहिले पनि छ।
रहेछ, मैले देखेँ।
अब यहाँको इतिहासहरू बुझ्ने भने त धेरै भित्रभित्र छ नि छ यात्रा।
यसलाई खेती चाहिँ केही जात रहेछ है, बाटो यता धुलो पऱ्यो।
ठेला ठेली नभएर पनि होला कि जात नभएको।
गाडी यहाँ रोक्नु नपाएपछि क्षेत्रको व्यापार कसरी हुन्छ त?
पार्किङै रहेछ कि क्या यिनीहरू? यो त सोरुम हो यो।
नयाँ बजार भन्छ।
नयाँ बजार आइयो, विष्णुमती खोला। यो हिजो हामी आएको बाटो हो नानु। यो एरिया सर्लक्क गएर पनि राम्रो देखिन्छ यहाँ पनि।
सबै बाटो हो नि त।
यत्रो बिचमा खानु केही काम गरेन, अब गोर्खाल्यान्ड ल खानु थाल्यो बाटो। हो त। यिनीहरू रोहिङ्ग्या
जाने रहेछ क्या गाडी माथि, अलिकतिसम्म माथि जान्छ नि त्यहाँ यसो
पुग्दो रहेछ।
छ माथि जान्छ नि।
तर
माथि पनि हिँड्नै पर्छ हजुर।
यति जाने अनि काठमाडौँको भ्यू हेर्ने निस्किने हो। स्वयम्भूको एरिया ठुलै छ।
ठुलो छ नि यहाँ, कम त सुन्दर छ।
उता पल्लोमा गयो हुन्छ।
भैया चाहिँ बहुत टेस्टी मिठाई च्यापिङ यार।
अङ्कल चाहिँ हजुर के हेल्प गरिदिनुहुन्छ ल?
हजुर
एक पीडित महिलाको लागि मृगौला बिमारी हुनुहुन्छ।
ल दिनेश सर गर्नुहोस् त त्यहाँ ल
के भनेको, के गर्नु?
यता हाम्रो फुपू हुनुहुन्छ सुमित्रा गुरुङ।
सहयोग के
उनलाई
ल thanks
त्यस्तो घुमाउँदा आफ्नै नाकमा ठ्वाक।